नमस्कार, म नवीन श्रेष्ठ यस अकुप्रेसर घरेलु उपचार केन्द्रबाट र तपाईँहरूलाई एउटा सानो जानकारी दिनु खोजेको मैले। हामीले जसरी टिकाथली दिदी सपना केसी दिदीको पनि हामीले चाहिँ 20 दिन 25 दिन उपचार गऱ्यौँ र उहाँलाई पनि उहाँको भिडियो त हामीले अलरेडी हालिसकेका छौँ। तर पनि कोही ठाउँ चाहिँ कोलेस्ट्रोल, कोही ठाउँ चाहिँ तपाईँको चाहिँ युरिक एसिडहरू जस्तो प्रब्लमहरू भन्नुभएको थियो र उहाँले धेरै मेडिसिनहरू खाइसक्नु भएको थियो र त्यसैले आयुर्वेदिकहरू पनि धेरै खाइसक्नु भएको थियो, तर उहाँलाई चाहिँ कम भएको थिएन। थुप्रै वर्षदेखि चाहिँ उहाँलाई समस्या भएर चाहिँ टाउकोहरू दुख्ने अथवा ग्यास्ट्रिकको नि प्रब्लम त्यो थियो र हामीले त्यो तिनवटा प्रब्लम चाहिँ हामीले 20-22 दिनमा उहाँको चाहिँ हामीले सल्भ गऱ्यौँ। र त्यसरी उहाँहरूले पनि जसरी घरमा बसेर गर्नुभएको थियो, उहाँले घरमा बसेर गर्नुभयो, त्यो चिजलाई राम्रोसँग हेरेर सिकेर तपाईँहरूले पनि पक्कै गर्नुहोला र तपाईँहरूलाई पक्कै फाइदा हुन्छ। अनि त्यसरी सक्नु भएन भने हामीलाई पक्कै पनि खबर गर्नुहोला अथवा हामी भएको ठाउँमा आउनुहोस्, पक्कै पनि तपाईँहरूको रोगको समाधान हामी गर्छौँ नि होइन। र अकुप्रेसरबाट धेरै फाइदाहरू हुन्छ, हाम्रो घरमा बसेको चिजहरू, भान्सामा भएको चिजहरूबाट धेरै नै हामीलाई फाइदाहरू हुन्छ। त्यसैले तपाईँले गर्नु एकदम जरुरी छ। र अर्को कुरा, पुतली सडकमा पनि आमा हुनुहुन्थ्यो, उहाँको पनि हामीले भिडियो अब हाल्नेवाला छौँ, भिडियो चाहिँ रेडी छ। उहाँको पनि तपाईँको चाहिँ ग्यास्ट्रिकले धेरै नै उहाँलाई चाहिँ तनावहरू दिएर टाउकोहरू दुख्ने जस्तो समस्याहरू, कम्मरहरू दुख्ने जस्तो समस्याहरू चाहिँ वर्षदेखि भइरहेको थियो र उहाँ त अब धेरै हस्पिटल धाउनु भयो, उहाँले धेरै हस्पिटलको काममा मेडिसिनहरू लिनुभयो। जब हाम्रो एक महिनादेखि चाहिँ उहाँले हाम्रो टिकटकलाई फलो गर्नुभयो, युट्युबलाई फलो गर्नुभयो, हामीले जुन जुन चिजहरू सिकाएको थियो उहाँले त्यो चिजहरू लिइसकेपछि त्यो घरकै रेसिपीबाट नै उहाँले किचनमा भएको चिजहरूबाट त्यो उहाँले जुन चिजहरू गर्नुभयो उहाँलाई फाइदा भएर उहाँ हाम्रोमा आउनुभयो र उहाँलाई हामीले 10 दिन लगभग उपचार गऱ्यौँ र उहाँ एकदम हेल्दी र राम्रो हुनुहुन्छ। उहाँलाई पनि ग्यास्ट्रिक प्रब्लम छैन, टाउको दुख्ने प्रब्लम छैन, कम्मर दुख्ने प्रब्लमहरू पनि उहाँलाई चाहिँ सल्भ भयो र उहाँले आमाले पनि एनी टाइम यो प्रेसर पोइन्टहरू चाहिँ तपाईँको हातमा हामीले जुन चिन्हहरू देखाएका थियौँ होइन, प्रेसर पोइन्टकोहरू उहाँहरूले पनि त्यो त एकदम गर्नुभएको थियो र उहाँलाई एकदमै राम्रो भयो। र त्यसैले तपाईँहरू पनि गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभयो हुँदैन कि अथवा बुझ्नुहुन्न कि होइन, कति क्वेसनहरू सोधिराख्नुहुन्छ हामीलाई। एकचोटि राम्रोसँग भिडियो हेर्नुहोस् होइन, कुन चिज गर्दा आफूलाई फाइदा हुन्छ, कुन चिजले चाहिँ मलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले आफूले नै बुझ्नुपर्ने कुराहरू छ र बुझेर गर्नुहोस्, तपाईँहरूलाई पक्कै फाइदा हुन्छ होइन। बिना मतलबमा तपाईँहरू जहिले हस्पिटल कुद्ने दुनियाँ गर्नुभन्दा पहिला आफ्नो किचनमा भएको चिजहरूलाई युज गर्नुहोस् होइन। ग्यास्ट्रिकको लागि के गर्दा हुन्छ होइन, कम्मर दुखाइको लागि के गर्दा हुन्छ, टाउको दुखाइको लागि के गर्दा हुन्छ, जस्तै अब कब्जियत हुँदा हामीले के गर्ने, पाइल्स हुँदाखेरि हामीले के गर्ने, जस्तै अब घुँडाहरू जोइनहरू झन् दुख्छ, हाम्रो जुन सोल्डरहरू दुखेर आउने हुन्छ, गर्दन भागहरू दुखेर आउँछ, जस्तै मेरुदण्ड भागहरू दुखेर आउने, जस्तै अब हाम्रो पासुलाको मासुहरू दुखेर आउने, हामीलाई चाहिँ अम्लीहरू दुखेर आउने, यो चिजमा हामीले के गर्दा हुन्छ भन्ने कुराहरू तपाईँले बुझेर गर्नुहोस्, तपाईँहरूलाई पक्कै पनि फाइदा हुन्छ। नबुझ्यो भने तपाईँहरू हामीसँग 10 दिन हप्ता दिनको लागि तपाईँहरू आउनुहोस्, हामी पक्कै तपाईँलाई सिकाएर राम्रोसँग गराएर हामीले तपाईँलाई चाहिँ केही राम्रो बनाएर तपाईँलाई लगभग 70% चाहिँ हामी तपाईँलाई ठिक पारेर पठाउँछौँ। तपाईँ आउनुहुन्छ रेगुलर 100% जाति हुनुहुन्छ, तपाईँ हामीलाई टाइम दिनुहोस्, हामी पक्कै तपाईँलाई उपचार गर्छौँ, जाति पार्छौँ नि। र तपाईँहरू त्यसरी गर्नुहोस्, घरमा बसेर पनि गर्नु सक्नुहुन्छ, घरमा बसेर गर्नु हरेक कुरा। अहिले खानेकुराबाट हामीलाई धेरै नै उयो छ, हाम्रो पेट सफा नभइन्जेल चाहिँ हामी त्यो पक्कै पनि राम्रो हुँदैन। त्यसैले पेट सफा गर्नु एकदम जरुरी छ, प्रेसर पोइन्टहरू थिच्नु एकदम जरुरी छ। यसलाई रेगुलर तपाईँहरूले गर्नुहोस्, तपाईँहरूलाई पक्कै पनि फाइदा हुन्छ। जसरी उहाँ आमालाई राम्रो भयो, जसरी टिकाथलीको दिदी जुन सपना केसी दिदी हुनुहुन्थ्यो उहाँलाई पनि राम्रो भयो होइन, उहाँको त हामीले भिडियो हालिसकेका छौँ होइन। र त्यसैले तपाईँहरूलाई पनि फाइदा हुन्छ, तपाईँहरू पनि गर्नुहोस्। भोलिको दिनमा तपाईँहरूलाई पनि चाहिन्छ, तपाईँले घर फ्यामिलीमा तपाईँलाई कसैलाई त्यो प्रब्लम भयो भने तपाईँ आफूले पनि उहाँहरूलाई गर्न सक्नुहुन्छ र केही आराम गर्न सक्नुहुन्छ, केही आराम दिलाउन सक्नुहुन्छ र उहाँहरूलाई त्यो रोगबाट पनि कम भएर जानुहुन्छ। र पक्कै पनि रेगुलर गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। हेर्नुहोस्, यसलाई मजाकमा नलिनुहोस्, मजाकले नगर्नुहोस्, यसलाई सिरियसली गर्नुहोस्, तपाईँहरूको लागि हो। हामीले तपाईँहरूलाई सिकाउनुको निम्त र तपाईँहरूलाई हामीले भिडियोहरू मार्फत हालेको, तपाईँहरूले गर्नुहोस्, राम्रोसँग गरेर हेर्नुहोस् भनेर तपाईँहरूलाई हामीले भिडियोहरू बनाएर हालेको। र त्यसरी सधैँ तपाईँहरूले यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस् र कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू यसलाई फलोअप गर्नुहोस्, पक्कै तपाईँलाई फाइदा हुन्छ। र कति कति टाढा टाढा मान्छेको त तपाईँको दुर्गम क्षेत्रतिरको मान्छेहरूलाई कतिलाई राम्रो भएको छ। उहाँ पेसेन्टहरूलाई चाहिँ अब ग्यास्ट्रिकको प्रब्लम, टाउको दुख्ने जस्तो कम्मर दुख्ने रोग हामीले जुन सिकाएका थियौँ, जुन टिप्सहरू दिएको थियौँ, उहाँहरूले युट्युबमा हेरेर उहाँहरूलाई धेरै फाइदा भएको छ भनेर हामीलाई कति मेसेज गर्नुभएको छ होइन। त्यसैले तपाईँहरू पनि गर्नुहोस्, सिक्नुहोस् होइन। यसलाई एक दिन गर्ने, दुई दिन गर्ने गर्नुहोस्, हेर्नुहोस्। एक्सर्साइजहरू गर्नु जरुरी छ, हामीले ब्रिथिङ एक्सर्साइज गर्नु जरुरी छ, क्ल्यापिङ थेरापीहरू गर्नु एकदम जरुरी छ, तेल थेरापीहरू गर्नु जरुरी छ र गर्नुहोस्, तपाईँलाई पक्कै पनि फाइदा हुन्छ। र यस अकुप्रेसर घरेलु उपचार केन्द्रलाई जहिले पनि तपाईँहरूको लागि लाभ होस् र राम्रो होस् भनेर नै हामीले यहाँबाट भिडियोहरू हालेको छौँ। तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँले पक्कै गर्नु सिक्नुहोस् र।
हामी ठुलो ठुलो बिमारीको शिकार नबन्यौँ, ठुल्ठुलो बिमारीले गर्दा हामी हस्पिटल गएर अपरेसनसम्म गएर हामी टेबलमा गएर सुत्नु नपरोस्, ताकि हाम्रो भोलि लाखौँ लाखौँ जाँदा पनि हामी त्यो ठिक नहुने, हामी त्यो जहिले त्यो हुने बिमारी भइबस्ने यो चिजहरू हामीलाई कम होस् र हामीले घरमै हामी आफूले गर्न सक्यौँ भने पक्कै पनि हामीलाई फाइदा हुन्छ र गर्नुहोस् र गरेर यसको फाइदा उठाउनुहोस् तपाईँहरूले। हस्त नमस्कार, म नवीन श्रेष्ठ आजलाई यति नै। अर्को भिडियो पक्कै पनि तपाईँहरू सामु लिएर आउनेछु र तपाईँहरूलाई भिडियो ल्याउँदा हामी जहिले पनि फाइदाको भिडियोहरू ल्याउँदैछौँ र तपाईँको रोग प्रतिको रोगको जुन भिडियोहरू हुन्छ हामीले त्यो विषयमा जुन जसलाई हामीले गरेको छौँ, जाति पारेको छौँ, त्यो विषयमा भिडियोहरू हामीले तपाईँलाई हालिरहेको छौँ र आगामी दिनमा पनि हामी तपाईँलाई राम्रो राम्रो सिकाउनेछौँ, सिकाएर बताउनेछौँ र तपाईँले हेरेर बुझेर गर्नुहोस् होला। हस्त नमस्कार, म रवि श्रेष्ठ।
यो हाम्रो दाहिने हात है, यो लिभर है पोइन्ट, लिभरको पोइन्ट हेर्नु है यहाँ, यो राम्रोसँग यो लिभर पोइन्ट है त।
हजुर।
यो चाहिँ तपाईँले यसलाई चाहिँ दिनमा 50 चोटि चाहिँ यसलाई 1 2 3 4 5 यतिको यसलाई गर्नै पर्ने हुन्छ है। बिहान 50 चोटि, दिउँसो 50 चोटि, बेलुका 50 चोटि है। अनि हाम्रो आयो यो 23 नम्बर पेटको है, यो आमा यो पेटको भाग, यहाँ पनि 50 चोटि 1 2 3 4 5 6 7 8 9 10 हुन्छ, त्यसले गोज्दा हुन्छ है। यसलाई पनि 50 चोटि गर्ने, यसलाई पनि 50 चोटि। यो लिभर, यो हाम्रो पेट समक है। अनि आयो
मेरो मोबाइलमा खिच्न पाउन्थ्यो,
म यसबाट हालिदिन्छु, तपाईँले देख्नुहुन्छ।
हुन्छ हुन्छ।
अनि तपाईँको यो थाइरोइड भाग हेर्नुहोस् है आमा, हाम्रो यो 8 नम्बर, यो चाहिँ 8 नम्बर थाइरोइड भाग।
थाइरोइड।
अनि यसलाई पनि तपाईँले 100 चोटि यसो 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 गरेर थिच्ने ल, त्यसले घोच्दा पनि हुन्छ यसरी यसो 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 गरेर। यो 8 नम्बर यो थाइरोइड भाग है। अनि त्यसपछि यतापट्टि आयो यो हाम्रो ग्यास्ट्रिक पोइन्ट है त। यो चाहिँ तपाईँले बिहान बिस्तरमा उठेर बस्नुहुन्छ नि टोइलेटमा गइकन, पहिला यो दुइटालाई यसो गर्नु, 1 2 3 4 5 6 7 8, दुइटालाई थिच्नु पायो यसरी चाहिँ हातले यसलाई होइन। अनि यो गरेर मात्रै तपाईँ टोइलेट जाने, अनि टोइलेटमा बस्दा पनि यसलाई चाहिँ थिच्ने नि, यसलाई चाहिँ यसरी थिच्ने दुइटै हातमा है त। यो चाहिँ ग्यास्ट्रिक पोइन्ट, यो चाहिँ थिच्नै पर्ने हुन्छ तपाईँले यसरी है, हेर्नु है त, यसरी थिच्नै पर्ने हुन्छ यो चाहिँ एकदमै। अनि आयो तपाईँको कम्बर दुख्छ जब तपाईँलाई है, अब यो यहाँदेखि तपाईँले थिच्दै लाँदा पनि हुन्छ यसरी हेर्नु है, यहाँ होइन यसरी 1 2 3 4 5 6 7 9 10, यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 यसरी जाँदा नि हुन्छ। तपाईँको यहाँ दुखेको भागलाई यसले कम गराउँदै ल्याउँछ। अनि यो र यहाँनिर थिच्दाखेरि चाहिँ टाउको दुखेको समस्याको हल चाहिँ यहाँबाट हुन्छ है आमा, हेर्नु है। अनि हाम्रो मेरुदण्ड दुख्यो भने तपाईँको यो भागमा उहाँ हेर्नु है, अब म तपाईँलाई यहाँ चिन्नु मेरुदण्ड हुन्छ नि हाम्रो जुन हो, त्यहाँ दुख्यो भने चाहिँ यो भागमा चाहिँ गर्ने, यो भागमा, यो भागमा, यो भागमा यसरी दिने 1 2 3 4 5 6 7 गर्ने, यसलाई 10, यसलाई 10, यसलाई 10 गर्ने है। टाउको धेरै दुख्छ भने टाउको समस्या यहाँ छ है त, ग्यास्ट्रिक पोइन्ट यहाँ भयो। अनि कम्मरको हाम्रो जुन बडिस हुन्छ नि त यहाँ हो, त्यो अब तपाईँलाई जहाँ दुखिरहेछ नि हो, त्यसको लागि यो 1 2 3 4 5 6 7 8 यसलाई यसो गर्ने है। अनि त्यसपछि आयो तपाईँको यहाँनिर मरिच राख्नुको लागि है, यो 10 नम्बर पोइन्ट, यो यहाँनिर चाहिँ मरिच राखेर टेपले टालिदिने राति। तपाईँको ब्लड सञ्चालन राम्रोसँग भएन, यदि तपाईँलाई खुट्टाहरू झमझमाउने दुख्ने यताउता भयो भने यहाँनिर चाहिँ मरिच राखेर ट्याप्प टाल्ने, अनि 1 2 3 4 5 6 7 8 9 10 यसलाई 20 चोटि गर्ने यसरी प्रेसर 3 चोटि, 3 टाइममा 60 चोटि, 60 दुना 100, 2 3 4 5 6 यसलाई 50 चोटि यता पनि सेम गर्नु होला ल आमा। अब यहाँ कम्मर दुख्यो भने नि यहाँनिर है त, यहाँनिर है त, धेरै दुख्यो भने यहाँ पनि है त ब्लड प्रेसर गर्ने है त, यहाँ दुइटामा 1 2 3। यो चाहिँ तपाईँले सिकिराख्यो तपाईँलाई, तपाईँ हामी तपाईँको भिडियो हाल्छौँ नि त, तपाईँले देख्नु भइहाल्छ, तपाईँले त्यसैबाट गर्दा पनि भयो, यहाँ बुझाएको छु नि त मैले सबै होइन। अनि त्यसो गरेर थाइरोइड पोइन्ट यहाँ आइहाल्यो तपाईँको, हेर्नुहोस् है थाइरोइड पोइन्ट, यो पेटको पनि आइहाल्यो होइन। अनि 19 नम्बर र 20 नम्बर पनि आइहाल्यो यहाँ, हेर्नुहोस् है। यो हाम्रो मुटुको हुन्छ, तपाईँलाई मुटु गाह्रो छ भने चाहिँ गर्नु होला। आमाले यसो यसो गर्नुहुन्छ है, तपाईँलाई फाइदा भएको छ है त्यसले।
गर्छु,
अनि यो भइहाल्यो। अनि यहाँ पनि मरिच राख्ने हेर्नु है, अस्ति मैले टालेको थिएँ नि आमालाई के त, हो सेम त्यो गर्ने है। अनि आएर अब किडनीमा प्रब्लम छैन होइन, अब थिच्नु मन लाग्यो भने तपाईँले यहाँ थिच्दा हुन्छ किडनी है।
किडनीको
अब दुइटा हातमा मैले देखाएको छु, यो ब्रेनको है त, हेर्नु है। अब यो ब्रेन भयो, थाइरोइड पनि भयो, भयो।
यो त मैले दिनमा 600 चोटि जति थिच्छ।
हुन्छ, गर्नु है। अनि सबैभन्दा समस्या तपाईँको आँखाको है, आँखाको
मलाई त आँखाले पो बर्बाद पारेको
यो एरिया चाहिँ थिच्नु होला आमा, यो एरियामा है, दुइटै हातमा है आमा, यो एरिया चाहिँ थिच्नु होला आँखाको।
आँखाको
यो यसरी थिच्दाखेरि केही फरक परेन, यो दुइटालाई भ्याउँछ यसलाई यसरी। यो चाहिँ दिनकै गर्नु होला, यो दिनकै गर्नु होला। अनि यो आँखालाई चाहिँ नानीलाई भनेर मसाजहरू चाहिँ गर्नु हुन्छ है त, है यति यति गरेर लाउनु होला। यदि कान चिलायो भने हामीलाई यहाँ कान दुख्यो भने यो भागमा कानको यो कानको हुन्छ यहाँनिर है। अब कानको समस्या छैन, यो गर्नु परेन। अनि तपाईँले यसलाई चाहिँ यसो यसो दिनकै गर्नु, यसलाई तताउनु 2 मिनट चाहिँ बिहान है। अनि त्यसपछि क्ल्यापिङ थेरापी आमा हेर्नु है, यो यस्तो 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 गर्ने, यस्तो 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 गर्ने, अनि यस्तो यस्तो गर्ने, अनि सेक्ने, यस्तो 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 यो गर्ने होइन, यस्तो यस्तो यो बिहान तपाईँले ओछ्यानमा बसेर गर्ने, तपाईँको माइन्ड चाहिँ फ्रेस हुन्छ हेर्नुहोस् है, तपाईँलाई टेन्सन तनाव रहँदैन है। अनि तपाईँलाई बेलुका तपाईँले यो गर्नु, खाना खानुभन्दा अगाडि पनि तपाईँलाई निन्द्रा पनि लाग्छ, यो ब्रेनको पोइन्टहरू थिच्नु होला होइन। अनि 2 मिनट यसरी दुइटालाई यसरी बस्ने। अनि त्यसमा किडनी यहाँ हेर्नुहोस् है, यो किडनीलाई यसरी बस्ने। अनि त्यसपछि आयो सुगर, यो पनि यसलाई 1 मिनट, यसलाई पनि 1 मिनट, यसलाई 2 2 मिनट गर्दा पनि भयो। अनि यो लिभर र मुटुको पोइन्ट हेर्नु, यो यसो गर्नुहोस् यसलाई पनि है। तपाईँले यो गर्दा तपाईँले चाहिँ बिहान गर्नुभयो भने तपाईँको सुगर पनि डाउन हुन्छ, पनि डाउन हुन्छ।
कसो भनेर यस्तो?
यो प्रेसरको भयो हाम्रो,
यो प्रेसरको,
यो किडनीको, यो सुगरको, अनि यो मुटु र लिभर,
किडनीको, यो सुगरको, यो मुटु र लिभर।
यसलाई 2 2 मिनट गर्ने अनि 1 1 मिनट गर्दा पनि हुन्छ, यसलाई आधा आधा मिनट गर्दा पनि भयो।
यो सुगर होइन।
अहिले तपाईँलाई जुन तपाईँले घरमा खानुभएको छ नि जुन बनाएर पानीहरू, त्यसले तपाईँलाई फाइदा गरिरहेको छ नि त होइन। अब यो तपाईँले घरमै गर्ने, यदि तपाईँले यो घरमै गरेर तपाईँले 1-1.5 महिना कस्तो हुन्छ, यदि तपाईँलाई त्यस्तो प्रब्लम के भने तपाईँले हामीलाई फोन गर्ने, हामी आउँछौँ, तपाईँलाई हेर्छौँ होइन, त्यसमा टेन्सन नलिउ ल। सकेसम्म मेडिसिन चाहिँ नखानु होला, दबाई खाने काम नगर्नुहोस् आमा है।
दबाई नखाने।
अब तपाईँले दबाई कति खाइसक्यो अहिलेसम्म?
कति खायो कति, अहिले त 25-30 वर्ष भयो। दबाई त मैले अस्ति यति फ्याँक्यो, त्यो छोरीले सबै फ्याँक्यो, यस्तो दबाई खाने भनेर कराएर।
नानीले चाहिँ दबाई नखानु अब चाहिँ भयो
नखानु, अब केही भयो भने त्यही जाने, दबाई नखाने अब भनेर त्यहाँको दबाई धेरै फ्याँकिदियो।
आमालाई हामीले उपचार गरेर अनि त्यो दबाईहरू जुन आमाले घरमै त्यो जिराहरू खानुभयो पानी बनाएर, त्यसले आमालाई फाइदा गर्यो?
फाइदा गर्यो नि, त्यसले धेरै कम गर्यो, कति राम्रो गर्यो, कति राम्रो।
अब दबाई खानुहुन्न पक्कै?
दबाई नखाने, अब तपाईँकोमा जाने, अब तपाईँले जे गरे जे गरे पनि गर्नुहोस्।
अब प्रेसरको दबाई पनि बिस्तारै हामी छुटाउँछौँ। तपाईँले जुन मेथी बेलुका भिजाएर राख्नु 1 चमच होइन, मेथी पानी डेली चपाएर खानु होला आमा, बिहान 1 गिलास पानी होइन। अनि तपाईँले त्यो गर्दा तपाईँको सुगर पनि कम हुन्छ, तपाईँले यो मुद्राहरू सबै गरेपछि तपाईँलाई कम हुन्छ। र तपाईँको यो कम्मरको जुन पहिलादेखिको समस्या जुन छ यो अब बल्झ्यो भने हामी यसलाई पक्कै पनि ग्यारेन्टी दिएर तपाईँलाई हामी जाति पार्छौँ, तपाईँ ढुक्क हुनु होला होइन। अब अहिले तपाईँले घरमा बस्ने चिजहरू गर्नु, अब अहिले समय पनि त्यस्तै छ, लकडाउन त्यस्तै छ होइन, अब कामहरू राम्रोसँग गर्नु पाएन, तपाईँलाई त्यहाँ ल्याइदिने मान्छे पनि छैन, अब हामीलाई यहाँ टाढो पर्छ।
हो त नि।
जस यो 10-12 दिनमा जस राम्रो त भयो होइन, यति ठुलो खुसी। अब हजुरले अब एक्सर्साइज जस्तो कम्मर दुख्दा एक्सर्साइज गर्नुभयो बिहान, तपाईँलाई जाति भयो होइन, त्यो एक्सर्साइज जुन सिकाएको छु हामीले एक्सर्साइजहरू त्यो चाहिँ गर्नु है आमा रेगुलर ल त। अनि आमा अरूलाई के भन्नुहुन्छ, दबाई खाएर मात्रै जाति हुँदो रहेछ त आमा?
दबाई खाएर जाति हुन्न रहेछ, यही यस्तै बाबुले सिकाएको कुरा सबै गर्नु तपाईँहरूले पनि। मैले गरेर राम्रो हुँदै गयो, राम्रो भयो, म त त्यही भन्छु। अब दबाई सबै नखाने बाबुठिम जानु।
आमाले मलाई भेट्दा चाहिँ टिकटकबाट भेटेको है?
अनि त्यहीबाट भेटेको त।
मैले टिकटकमा भिडियो हालेर चाहिँ आमालाई फाइदा भयो।
फाइदा भयो, नत्र त कहाँ थाहा पाउने त नि, थाहा नै थाहा पाउनु थियो।
जस टिकटकले गर्दा मसँग भेट्नु भयो, तपाईँलाई राम्रो पनि भयो, खुसी पनि लाग्यो तपाईँलाई।
राम्रो हो नि त, खुसी लाग्यो। अबदेखि जे भए नि म तपाईँकोमै जाने हो, अन्त जान्न म।
दबाई मात्रै खाएर हुँदैन आमा होइन,
दबाई खाएर फाइदा छैन रहेछ, रिएक्सन हुने, अब के के हुने, के के झन् एकदमै ऊ हुने, च्याप्ने।
च्याप्ने। त्यही भएर हाम्रो किचनमा भएको चिजबाट आमा ठिक हुन्छ हामी है।
मलाई त्यो मसला पानीले धेरै राम्रो गर्दै आएको छ। 1 महिना भयो, अस्ति 17 गते।
हजुर।
धेरै कम भयो।
त्यो गोला हिँड्न त धेरै कम गर्यो त्यसले।
कम गर्छ।
त्यो यस्तो सुत्यो कि पेटभरि हिँड्थ्यो कि।
यता र उता।
मेमोरी ठिक छैन मेरो।
यो भयो नाकको, हामीलाई साइनसको प्रब्लम हुँदा, नाक बन्दहरू हुँदाखेरि, हामीलाई सास फेर्नु गाह्रो हुँदा चाहिँ हामीले यो चाहिँ गर्ने। यदि राति हामीले यो प्रेस गर्न सक्छ, यसलाई हामीले कलर थेरापी मात्रै गरेर यसरी कलर लाएर मात्रै छोड्दा पनि हामीलाई नाक फेर्नु सजिलो हुन्छ आमा। यो चाहिँ राति तपाईँले यस्तो कलरले यो दलेर सुत्दा पनि तपाईँलाई फाइदा हुन्छ है। यो तपाईँको आँखाको प्रब्लम, आँखा तपाईँको कमजोरी भयो, आँखामा सुक्खापन भयो, आँखा देख्नु कमजोरी छ होइन, यो गर्नुभयो भने तपाईँले आँखा चस्मा लाउनु पर्दैन। हेर्नु है, यो कानको लागि कान दुख्ने, चिलाउने, कान बज्ने, कान पाक्ने समस्याहरू छ भने यो प्रेसर पोइन्टबाट योबाट ठिक हुन्छ हामीलाई।
कान करान्छ मेरो यसरी।
हो। अनि यो दाहिने हातमा लिभर पोइन्ट भयो, हेर्नुहोस् है। अनि तपाईँको आयो यो थाइरोइडको भयो, यो किडनीको भयो, यो पेटको भयो है।
थाइरोइड।
यो सानो आन्द्रा, ठुलो आन्द्रा हामीले यसलाई भन्छौँ। यो हाम्रो पिसाबमा इन्फेक्सनहरू भएको बेलामा हामीले यहाँ प्रेसर गर्ने यसलाई, हेर्नुहोस् है। अब म अनि यो चाहिँ हाम्रो मेरुदण्ड दुख्दाखेरि चाहिँ हाम्रो साइड साइड मेरुदण्ड दुख्यो भने त हामीले यो तिनवटा पोइन्ट चाहिँ दबाउने। अनि त्यसपछि यो लस्करै आएको छ, यहाँ चाहिँ टाउको भयो यो दुइटा चाहिँ, हेर्नुहोस् है, C1 C7। अनि यहाँ नि कम्बरको, यहाँ पनि कम्बरको, अनि यहाँ थाइरोइड, हेर्नुहोस् है। अब भनेपछि तपाईँले यो राम्रोसँग यो सबै गर्नुभयो भने तपाईँले जहिले रेगुलर गर्नुभयो भने तपाईँ 1-1.5 महिनाभित्रमा तपाईँलाई यो नर्भस सिस्टम सब ठिक भएर आउँछ, तपाईँको लिभर ठिक भएपछि।
मैले तपाईँकोमा गएदेखि
गर्ने एक्सर्साइज गर्ने, तपाईँको त्यो कम्मर दुखेको पक्कै पनि तपाईँको हामीकोमा आउनु पर्दैन होला कि त्यो। अब त्यो एक्सर्साइजहरू गरेपछि तपाईँ पक्कै पनि ठिक हुनुहुन्छ है त आमा।